हेलो एभ्रिवान, नमस्ते अनि welcome back to another new video of Learn with Saurabh. आजको यो भिडियोमा हामी बिजनेस रिसर्च मेथडको च्याप्टर 1 को केही पार्टहरू हेर्छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरूले लर्न विथ सौरभ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला र साथसाथै बिबिएस फोर्थ इयरका कम्पलसरी सब्जेक्टहरू बिजनेस रिसर्च मेथड, एन्टरप्रिनरसिप र अकाउन्ट स्पेसलाइजेसनका तिनवटा कोर्सहरू Advance Financial Accounting, Accounting for Business र अडिटिङको नोट्सहरू हामीले हाम्रो वेबसाइट स्क्रिनमा पनि देखाइरहेको छ। लर्न विथ सौरभको वेबसाइट, अफिसियल वेबसाइट saurabhbanjara.com.np मार्फत लाइभ गरिसकेका छौँ। लर्न विथ सौरभ युट्युब च्यानलको यो फ्री भिडियो र वेबसाइटबाट नोट्सहरूको एक्सेस लिएर यहाँहरूले आफ्नो तयारी अथवा पढ्ने शैलीलाई सहज गराउन सक्नुहुन्छ। आजको भिडियो सुरु गरौँ प्याराडिम अफ रिसर्चबाट, अनुसन्धानका संरचनाहरूबाट। हामीले अघिल्लो भिडियोमा बिजनेस रिसर्चको विषयमा रिसर्च, साइन्टिफिक रिसर्च र यसको फिचर्सहरू अनि एप्रोचको बारेमा कुरा गरेका थियौँ। आज हामी प्याराडिमको बारेमा कुरा गर्छौँ, संरचनाको बारेमा कुरा गर्छौँ। अनुसन्धान कस्तो संरचनाको हुन्छ त? स्पेसली अनुसन्धानको दुईटा संरचना छ, एउटा पोजिटिभ प्याराडिम र अर्को भनेको इन्टरप्रिटिजम प्याराडिम। अब यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी अलिकति कम्पेरिटिभली हेर्छौँ, यसलाई पनि अलिकति कम्पेरिटिभली हेर्छौँ। हामीसँग यहाँ 1 2 3 4 5 6वटा बेस छ। यो 6वटा बेसमा positive paradigm of research के हो र इन्टरप्रिटिजम प्याराडिम अफ रिसर्च के हो, सकारात्मक अनुसन्धान संरचना के हो र विश्लेषणात्मक अनुसन्धान संरचना के हो भनेर बुझ्छौँ यो 6वटा बेसमा रहेर। सबैभन्दा पहिलो बेस हाम्रो मिनिङ, अर्थ के हो त? पोजिटिभ प्याराडिम भनेको चाहिँ अनुसन्धानको त्यस्तो संरचना जहाँ चाहिँ अवलोकन मार्फत सामाजिक तथ्यहरूको खोजी गरी ज्ञानको विकास गर्न सकिन्छ। यो चाहिँ हाम्रो पोजिटिभ प्याराडिम हो। यसलाई अझ कसरी बुझौँ भने अब्जर्भेसन को थ्रुबाट सोसल फ्याक्ट सर्च गरेर नलेज डेभलप गर्ने चाहिँ के हो? सकारात्मक अनुसन्धान संरचना हो। भने विश्लेषणात्मक अथवा इन्टरप्रिटिजम रिसर्च प्याराडिम चाहिँ के हो? त्यस्तो खालको एउटा प्याराडिम हो, त्यस्तो खालको संरचना हो जहाँ चाहिँ सिद्धान्तहरूको प्रयोग गरेर सामाजिक संसार बुझ्न सकिँदैन भन्ने मान्यतामा संसारलाई व्यक्तिहरूको दृष्टिकोण र व्यवहारबाट हेर्ने र हेर्नुपर्छ भन्ने कुरा। यहाँ चाहिँ अब्जर्भेसनबाट सोसल फ्याक्टहरूको सर्च गरेर नलेज डेभलप गर्ने भन्ने मिनिङ रहन्छ भने यतापट्टि चाहिँ के हुन्छ भन्दाखेरि थ्योरीहरूको प्रयोग युज गरेर हामीले सोसाइटी बुझ्न सक्दैनौँ, सोसियल वर्ल्ड बुझ्न सक्दैनौँ। सो थ्योरीहरूलाई एउटा रेफरेन्स पोइन्टमा राख्ने र आफ्नो भ्यू पोइन्ट र आफ्नो बिहेभियरबाट चाहिँ वर्ल्डलाई हेर्नुपर्छ र त्यो त्यहाँबाट चाहिँ रिसर्चको प्रोसेसहरू गर्नुपर्छ भन्ने संरचना चाहिँ इन्टरप्रिटिजम प्याराडिमको रहन्छ। अब यसको भ्यू पोइन्ट के हो त? होइन, पोइन्ट अफ भ्यू चाहिँ पोजिटिभ प्याराडिमको चाहिँ के हो भने सामाजिक संसार, सोसल वर्ल्ड भनेको चाहिँ एक्सटर्नल्ली रहनुपर्छ र तिनीहरूलाई चाहिँ अब्जेक्टिभ रूपमा हेर्नुपर्छ, वस्तुनिष्ठ रूपमा हेर्नुपर्छ भन्ने मान्यता अथवा त्यो भ्यू पोइन्टबाट चाहिँ हामीले positive paradigm of research conduct गर्छौँ भने इन्टरप्रिटिजम चाहिँ के हुन्छ भन्दाखेरि विषयवस्तुको आधारमा हेर्ने, विषयवस्तु चाहिँ यसको भ्यू पोइन्ट हो। पोइन्ट अफ भ्यू चाहिँ सोसियल फ्याक्टलाई, सोसाइटीको फ्याक्टलाई, सोसाइटीको चाहिँ रियालिटीलाई चाहिँ कन्सेप्चुअली, कन्टेक्चुअली हेर्नुपर्छ, सब्जेक्चुअली हेर्नुपर्छ, विषयवस्तुको आधारमा लगेर हेर्नुपर्छ। अर्को छ हाम्रो कस्तो कस्तो यो मेथड युज हुन्छ त भन्दाखेरि एउटा पोजिटिभ रिसर्चमा एउटा भनेको स्ट्याटिस्टिकल टुल्स युज हुन्छ भने अर्को भनेको एनालाइटिकल टुल्स युज हुन्छ। तथ्याङ्क शास्त्रीय भनेको स्ट्याटिस्टिकल र विषयवस्तु विश्लेषण भनेको एनालाइटिकल मेथड युज हुन्छ भने यतापट्टि चाहिँ डिस्क्रिप्टिभ मेथड युज हुन्छ।
विषयवस्तुमा रहेको धारणाहरूको व्याख्या गर्ने विधिको प्रयोग गर्ने। अब यसको भ्यालिडिटी के हुन्छ त भन्दाखेरि पोजिटिभिजममा धेरै एक्सप्लेनेसन हुँदैन, फ्याक्टहरू हुन्छ। सो नेचुरल, यहाँ पनि भनेको छ, नेचुरल फर्ममा अब्जेक्ट्सहरू, नेचुरल फर्ममा चाहिँ हाम्रो रिसर्च कन्टेन्टहरू जस्तो फर्ममा छ त्यस्तै फर्ममा रिसर्च हुने भएको भएर त्यहाँ चाहिँ भ्यालिडिटीको चान्सेस म्याक्सिमम् हुन्छ, भ्यालिडिटी अलिक बढी हुन्छ। तर इन्टरप्रिटिजम भनेको चाहिँ त्यो चाहिँ एक्सप्लेनेसन हो, अनि त्यसमा अलिक बढी एक्सप्लेनेसन हुने भएको भएर टाइम एन्ड सिचुएसन अनुसार त्यो भ्यालिडिटीमा चाहिँ डिफर आउँछ क्या। त्यो चाहिँ सिचुएसनल्ली त्यो भ्यालिडिटी हेरिने भएको भएर त्यो टाइम र सिचुएसनको आधारमा भ्यालिडिटी चेन्ज हुन सक्छ। नेक्स्ट भनेको यसले के कुरामा फोकस गर्छ भने यसले चाहिँ यो पोजिटिभिजमले चाहिँ जेनरलाइजेसन र रिप्रेजेन्टेटिभ कुराहरूमा बढी फोकस गर्छ, सामान्यकरण र प्रतिनिधिमूलक कुरामा बढी फोकस गर्छ भने यतापट्टि चाहिँ केही सर्टेन स्पेसल र डिफ्रेन्ट कुराहरूमा फोकस गर्छ, निश्चित विशेष र फरक कुरामा फोकस गर्छ। अब यसको यो positive paradigm of research use गर्दै गर्दाखेरि चाहिँ हामीले नलेज कसरी क्रिएट गर्न सक्छौँ त, होइन? सकारात्मक अनुसन्धान संरचनाको मार्फत हामीले ज्ञानको सृजना कसरी गर्न सक्छौँ भन्दाखेरि समय परिस्थिति र मूल्यविहीनताको अवस्था हुने निश्चित नियमको निर्धारण गरेर, समय परिस्थिति र मूल्यविहीनताको अवस्था हुने त्यस्तो अवस्था हुने नियममा को चाहिँ निर्धारण गरेर हामीले ज्ञानको सृजना गर्न सक्छौँ भने यतापट्टि चाहिँ समय परिस्थिति सापेक्ष र टाइम अनुसारको हुनु पर्यो, टाइम फ्रेन्डली हुनु पर्यो, समयले के मागिरहेछ, टाइमले के मागिरहेछ त्यो कुराहरू हुनु पर्यो र नीति पोलिसी भ्यालुजमा बेस्ड भएर चाहिँ हामीले हाम्रो नलेजलाई एक्सपान्ड गर्न सक्छौँ। अफ रिसर्च हामीले हेरिहाल्यौँ। अब हामी थोरै म्यानेजमेन्ट रिसर्चको बारेमा कुरा गरौँ, व्यवस्थापकीय अनुसन्धानको बारेमा कुरा गरौँ। के हो त म्यानेजमेन्ट रिसर्च भनेको? व्यवस्थापन प्रक्रियाका चार कार्य सङ्गठन, योजना, निर्णय र नियन्त्रणका सम्बन्धमा आइपर्ने समस्याको समाधानका लागि गरिने अनुसन्धान नै व्यवस्थापकीय अनुसन्धान हो। भनेको सङ्गठन अर्गनाइजेसन, योजना प्लानिङ, निर्णय डिसिजन मेकिङ र नियन्त्रण भनेको कन्ट्रोल। यो चारवटा पार्ट चाहिँ म्यानेजमेन्टको फाउन्डेसन हो। यो फाउन्डेसनसँग रिलेटेड जे जति पनि समस्याहरू आइलाग्छ बिजनेसमा, त्यो समस्याको सोलुसन फाइन्डिङ गर्ने प्रोसेस, सोलुसनको रिसर्च गर्ने प्रोसेस चाहिँ म्यानेजमेन्ट रिसर्च हो। यसको नेचर कस्तो हुन्छ भन्दाखेरि एकदम छोटो छ तर बुझ्न धेरै सजिलो। ट्रान्सडिसिप्लिनरी, कमर्सियल एडभान्टेजेस, प्र्याक्टिकल र डबल अर्डर, यो चारवटा नेचरको चाहिँ हुन्छ म्यानेजमेन्ट रिसर्च। के हो त यिनीहरूको यो कुरा चाहिँ के हो त भन्दाखेरि जस्तो ट्रान्सडिसिप्लिनरी भनेको धेरै विषयसँग सम्बन्धित हुन्छ। म्यानेजमेन्ट रिसर्च चाहिँ जस्तो पर्टिकुलर साइन्टिस्टहरूले गर्ने रिसर्च पर्टिकुलर सब्जेक्टमा हुन्छ। Let's चाहिँ न्युटनको कुनै एउटा लमा, न्युटन्स थर्ड ल अफ मोसनमा रिसर्च गर्नु पऱ्यो भने न्युटन्स थर्ड ल अफ मोसनको मात्रै रिसर्च हुँदै जान्छ, त्यसको पार्टहरू मात्रै हुँदै जान्छ। तर म्यानेजमेन्ट रिसर्च चाहिँ हामी यहीँ माथिकै कुरा अर्गनाइजेसनको कुरामा हामीले रिसर्च गर्नु पऱ्यो भने अर्गनाइजेसनको कुरा मात्रै आउँदैन, त्यहाँनिर प्लानिङका कुराहरू पनि आउँछन्, त्यहाँनिर फाइनेन्सका कुराहरू पनि आउँछन्, त्यहाँनिर चाहिँ stake holders, participant, government policies, अनि त्यसपछि आएर internal environment, each and every कुराहरू आउँछन् जुन चाहिँ अर्गनाइजेसनभन्दा बाहिरका कुराहरू पनि हुन सक्छन्। सो म्यानेजमेन्ट रिसर्चले चाहिँ एउटा टपिकमा रिसर्च गरे पनि त्यो टपिकभित्र चाहिँ एरिया डाइभर्स हुन्छ। म्यानेजमेन्ट आफैमा पनि एउटा भास्ट सब्जेक्ट हो, त्यो भएको कारणले गर्दाखेरि इन्टरलिङ्क सब्जेक्ट पनि हो, एउटासँग अर्को लिङ्क भएरै काम गरिरहेको हुन्छ। जस्तो फाइनेन्सको लिङ्क मार्केटसँग हुन्छ, मार्केटको लिङ्क अकाउन्टसँग हुन्छ, अकाउन्टको लिङ्क मार्केटको लिङ्क फाइनेन्सको लिङ्क एचआरसँग हुन्छ, होइन, पोलिसीसँग हुन्छ। त्यो सबै चिजहरू इन्टरलिङ्क नै हुन्छ र सो एउटा टपिक हामीले डिस्कस गर्दै गर्दाखेरि त्यो सँगसँगै हामीले अरू टपिकहरू पनि साइड बाई साइड आउँछ, लाइक स्नोबल टेक्निक, जसमा चाहिँ एउटा हामीले के गर्छौँ, एउटा स्याम्पल लिन्छौँ, त्यो स्याम्पलसँगै अरू जोडिँदै आए जस्तै गरी ट्रान्सडिसिप्लिनरी हुनुको रिजन भनेको एउटा टपिकमा रिसर्च गर्दै गर्दाखेरि पनि त्यो सँगसँगै जोडिएर अरू टपिकहरू आउँछ। अर्को भनेको कमर्सियल एडभान्टेज। अब म्यानेजमेन्टमा आउने प्रब्लमहरू सर्ट आउट गर्दाखेरि अथवा चाहिँ हामीलाई जुन रिसर्च, म्यानेजमेन्ट रिसर्चहरू हामी गरिरहेको हुन्छौँ, त्यो म्यानेजमेन्ट रिसर्चबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यो अर्गनाइजेसनले चाहिँ कमर्सियल्ली एडभान्टेज दिन सक्छ। चाहे त्यो रिसर्चबाट आएको आउटकमलाई चाहिँ आफ्नो प्रडक्टको रूपमा अगाडि बढाएर हुनसक्छ, वा चाहिँ त्यो रिसर्चको एक्सपिरियन्स जुन त्यो रिसर्चरहरू हुन्छन् अर्गनाइजेसनभित्रका, उनीहरूलाई चाहिँ अरू अर्गनाइजेसनहरूमा पनि ट्रेनिङको लागि पठाएर एज अ एक्सपर्ट डेभलप गरेर हुनसक्छ। कसरी हुन्छ, त्यो म्यानेजमेन्ट रिसर्चलाई चाहिँ कमर्सियल्ली एडभान्टेजहरू धेरै हुन्छ। नेक्स्ट भनेको प्र्याक्टिकल छ। अब प्रब्लम सर्ट आउट गर्नको लागि गरिने रिसर्च भइसकेपछि त्यो प्र्याक्टिकल त हुनै पऱ्यो। सो त्यो नेचरमा पनि हुन्छ। र डबल हर्डल भनेको चाहिँ बुझ्न अलिकति गाह्रो छ, शब्द सुन्दाखेरि अलिक गाह्रो जस्तो लाग्छ, तर त्यति गाह्रो छैन। यसले चाहिँ दुईवटा कुरालाई फोकस गर्छ क्या। एउटा भनेको प्रिन्सिपल होइन, र अर्को भनेको चाहिँ हाम्रो रियालिटी। यो दुईवटा चिजलाई साइड बाई साइड लानुपर्ने हुँदाखेरि अलिकति दोहोरो अवरोध आउन सक्छ। एकातिर प्रिन्सिपललाई पनि फोकस गर्नु पऱ्यो र अर्कोतिर चाहिँ हाम्रो भइरहेको प्रेजेन्ट सिनेरियोलाई, प्र्याक्टिकलिटीलाई पनि फोकस गर्नुपर्ने हुँदाखेरि चाहिँ डबल हर्डलको कुराहरू थोरै चाहिँ म्यानेजमेन्टको नेचर हुन्छ। अब यसको इम्पोर्टेन्स के, म्यानेजमेन्ट रिसर्च किन गर्ने, यहाँ छ। सबैभन्दा पहिला त म्यानेजमेन्ट रिसर्च गर्ने भनेको प्रब्लमको पहिचान गर्नका लागि, समस्याको पहिचान गर्नका लागि। Management since realizing a problem, diagnosing a problem is a part of my research. Identification of problem चाहिँ को लागि पनि म्यानेजमेन्ट रिसर्च इम्पोर्टेन्ट हुन्छ। नेक्स्ट भनेको diagnosing and assessing problems and opportunities, समस्याहरूको विश्लेषण र अवसरहरूको निर्धारण। यो समस्याको विश्लेषण र अवसरको निर्धारण गर्नको लागि पनि म्यानेजमेन्ट रिसर्च चाहिन्छ। किन भन्दाखेरि हामीले प्रब्लम आइडेन्टिफाई गरिसकेपछि त्यसको चाहिँ स्टडी गर्छौँ, त्यो स्टडी गर्दै गर्दाखेरि त्यसको एनालाइसिस गर्ने बाटोमा हामी लाग्छौँ र त्यो प्रब्लमको एनालाइसिस गर्दै गर्दाखेरि त्यो प्रब्लमको सर्ट आउट गर्नका लागि अथवा त्यो प्रब्लमले हामीलाई कस्तो कस्तो अपर्च्युनिटिज दिइरहेको छ त। प्रब्लम भनेको अपर्च्युनिटिज हो इन एउटा सेन्समा हेर्ने हो भने, जहाँ प्रब्लम हुन्छ, जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ भने जस्तै जहाँ समस्या हुन्छ त्यहाँ एउटा नयाँ बिजनेस हुन्छ। बिजनेसको वर्ल्डमा अथवा म्यानेजमेन्टको विद्यार्थीले देख्ने, म्यानेजमेन्टको विद्यार्थीले बुझ्ने कुरा चाहिँ के हो भने जेनरल पब्लिकले बुझ्ने कुरा जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ, तर म्यानेजमेन्टको स्टुडेन्टले बुझ्ने कुरा भनेको जहाँ समस्या हुन्छ त्यहाँ व्यवसाय हुन्छ, होइन, त्यहाँ नयाँ सम्भावना पनि हुन्छ। त्यो कारणले गर्दाखेरि प्रब्लम सँगसँगै अपर्च्युनिटिजहरू पनि आइरहेको हुन्छ। अब त्यसमध्ये विकल्पहरू, अपर्च्युनिटिजको त सेपरेट लिस्ट रेडी हुन्छ हामीसँग, त्यो लिस्टमा कुन चाहिँ अप्सनमा जाने त, त्यो सेलेक्ट गर्नको लागि पनि त्यो विकल्पको त्यो बेस्ट कोर्स अफ एक्सन कुन चाहिँ अपर्च्युनिटी चाहिँ हाम्रो लागि एकदम बेस्ट हो, प्रिफर्ड हो, सुइटेबल हो, त्यो आइडेन्टिफिकेसनको लागि, त्यो सेलेक्सनको लागि पनि हामीलाई म्यानेजमेन्ट रिसर्च इम्पोर्टेन्ट हुन्छ। Selecting best course of action in the sense this implement. अब सेलेक्ट गरिसकेपछि इम्प्लिमेन्ट त गर्नु पऱ्यो। सेलेक्ट गर्नलाई नै म्यानेजमेन्ट रिसर्च इम्पोर्टेन्ट हुन्छ भनेपछि इम्प्लिमेन्ट गर्न त डेफिनेटली हुन्छ। किन डेफिनेटली हुन्छ भन्दाखेरि म्यानेजमेन्ट रिसर्चको थ्रुबाट हामी सेलेक्ट गर्छौँ, सेलेक्ट गर्दै गर्दाखेरि त्यसको each and every pros and each cons हामी हेर्छौँ। त्यसका हरेक त्यो विकल्पका हरेक फाइदा बेफाइदा, समस्या, चुनौती, अवसर सबै हेर्छौँ। त्यो सबै हेर्दै गर्दाखेरि त्यसलाई कसरी लागू गर्ने, त्यसलाई कसरी इम्प्लिमेन्टमा लाने अथवा त्यसलाई कसरी चाहिँ एक्सनमा ल्याउने भन्ने प्लान गर्नको लागि पनि म्यानेजमेन्ट रिसर्च आवश्यक रहन्छ, इम्पोर्टेन्ट रहन्छ। र lastly evaluating course of action भनाइको अर्थ के हो भने म्यानेजमेन्ट रिसर्चकै थ्रुबाट हामी प्रब्लम आइडेन्टिफाई गर्छौँ, अनि त्यसलाई त्यो प्रब्लम आइडेन्टिफाई गरिसके पछाडि हामी त्यसको एनालाइसिस गरेर त्यसबाट अपर्च्युनिटिजहरू क्रिएट गर्छौँ, अनि अपर्च्युनिटिजका लागि बेस्ट एभाइलेबल अल्टरनेटिभ हामी सेलेक्सन गर्छौँ, त्यसलाई इम्प्लिमेन्ट गर्छौँ। भनेपछि यो सबै काम म्यानेजमेन्ट रिसर्चबाटै भइरहेछ भनेपछि त्यसको एनालाइसिस गर्नको लागि नयाँ टुल्स लिएर आएर काम हुँदैन, त्यसको एनालाइसिस पनि त्यही टुल्सबाट गर्नुपर्छ जुन चाहिँ हो हाम्रो म्यानेजमेन्ट रिसर्च। म्यानेजमेन्ट रिसर्चकै थ्रुबाट त्यो बेस्ट त्यो कोर्स जुन कोर्सलाई चाहिँ हामीले एक्सनमा लिएर आइरहेको छौँ त्यसको इभ्यालुएसन हुन्छ। किनभने हुन्छ भन्दाखेरि म्यानेजमेन्ट कोर्सको थ्रुबाट हामीले त्यो एक्सनको इच एन्ड एभ्री प्रोस्पेक्ट्सहरू थाहा पाउँछौँ, होइन। त्यो जुन अल्टरनेटिभमा हामी काम गरिरहेछौँ त्यो अल्टरनेटिभको हरेक फाइदा बेफाइदा सम्भावनाहरू पत्ता लगाउँदै गर्दाखेरि सम्भावना अनुसार काम गर्न सकियो कि सकिएन भनेर इभ्यालुएट गर्नको लागि पनि हामीलाई फेरि पनि म्यानेजमेन्ट रिसर्च नै चाहिन्छ। अब यो त थियो म्यानेजमेन्ट रिसर्चका कुराहरू, रिसर्चका पार्ट्सका कुराहरू, एप्रोचका कुराहरू, प्याराडाइमका कुराहरू, साइन्टिफिक रिसर्चका इम्पोर्टेन्सका कुराहरू अनि म्यानेजमेन्ट रिसर्चको नेचरहरू, इम्पोर्टेन्सका कुराहरू। अब from a view point of researcher, एउटा रिसर्च गर्ने मान्छेको पोइन्ट अफ भ्यूबाट उसले चाहिँ रिसर्चसँग रिलेटेड सेभरल स्टेक होल्डर्सलाई कसरी चाहिँ कस्तो कस्तो इथिकल बिहेभियर देखाउनुपर्छ, कस्तो कस्तो नैतिक व्यवहार देखाउनुपर्छ एउटा रिसर्चरले रिसर्चको स्टेक होल्डरसँग। अब रिसर्चका स्टेक होल्डरहरू को को हुन सक्छन्? एउटा रिसर्चर आफै, अर्को रेस्पोन्डेन्ट, सोसाइटी, होइन, पार्टिसिपेन्ट, हामी यसलाई रेस्पोन्डेन्ट भनौँ अथवा चाहिँ सहभागी भनौँ। त्यस पछाडि आएर स्पोन्सर, कसको लागि हामीले काम गरिरहेको छौँ अथवा हाम्रो रिसर्च एक्टिभिटीलाई कसले स्पोन्सर गरिरहेछ भन्ने कुराहरू। त्यस पछाडि रिसर्चर आफै भनेको टिम मेम्बर, सोलो रिसर्चमा एकजना तर ग्रुप रिसर्चमा टिम मेम्बर र एट the end society. अब यो चारवटा एस्पेक्ट हुन् स्टेक होल्डर, रिसर्चरले गरेर पाँचवटा स्टेक होल्डर। पाँचवटा स्टेक होल्डरमा from view point of researcher, since we are in the subject of business research method, हामी रिसर्चरको भ्यू पोइन्टबाट चाहिँ बाँकी चारवटा respondent or participant, sponsor, team member र सोसाइटी, यो चारवटा एस्पेक्टलाई चारवटा स्टेक होल्डरसँग चाहिँ कस्तो कस्तो मोरल बिहेभियर, इथिकल भ्यालुज हामी एउटा रिसर्चरले गर्नुपर्छ, देखाउनुपर्छ भन्ने कुराहरू हामी हेर्छौँ। सबैभन्दा पहिला हेरौँ इथिक्स टु पार्टिसिपेन्ट भनेको सहभागीसँग देखाउने नैतिकता के के हो त? सबैभन्दा पहिला यो यहाँ बोर्डमा हेर्नुभन्दा अगाडि हामी अलिकति गेस गरौँ। उनीहरूकोले दिएको डाटा सेक्योर हुनु पर्यो, उनीहरूको डाटा प्राइभेट, उनीहरूको डाटालाई चाहिँ उनीहरूले दिएको खबरको स्रोत बाहिर लिक नहुने, उनीहरूले भनेको भन्ने चाहिँ बाहिर थाहा नहुने गरी कन्फिडेन्स दिलाउन सक्नु पर्यो। उनीहरूलाई चाहिँ यो रिसर्चमा पार्टिसिपेट हुनका लागि एकदम जबरजस्ती गर्नु भएन, गर्नै पर्छ, यो तपाईँले गरिदिनै पर्छ भन्नु भएन, उहाँहरूलाई भोलुन्टरी एक्ट पार्टिसिपेसनको लागि भन्नु पऱ्यो है। Let's see स्वैच्छिक सहभागिता, उहाँहरूको पार्टिसिपेन्टको स्व इच्छाले स्व विवेकले सहभागी हुन चाहनुहुन्छ भने they must be welcomed by the researcher. तर कुनै पनि पार्टिसिपेन्टलाई तपाईँले यति गरिदिनुहोस्, यति मेरो लागि गरिदिनुहोस्, गरिदिनै पर्छ भन्ने हिसाबले चाहिँ फोर्स गर्नु हुँदैन, पहिलो कुरो। दोस्रो कुरो भनेको पार्टिसिपेन्टको एग्रिमेन्टमा मात्रै, पार्टिसिपेन्ट अन्टिल एन्ड अनलेस त्यो पार्टिसिपेन्ट, त्यो रेस्पोन्डर चाहिँ रिसर्चको पार्ट हुनको लागि एग्री गर्दैन तबसम्म उसलाई इन्भल्भ गराउनु हुँदैन। अर्को भनेको अब ऊ इन्भल्भ, उसले उसको स्वेच्छाले पार्टिसिपेट पनि गरिसक्यो र उसको एग्रिमेन्टमा हामीले रिसर्च प्रोसेस उसलाई उसँग रिलेटेड रिसर्च क्वेरिजहरू गर्न पनि थालिसक्यो। तर अब यस पछाडि भनेको चाहिँ के के भइरहेको त भन्ने कुराहरूको अपडेट पनि उहाँलाई दिनुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ त्यो राइट टु बी इन्फर्मड को राइट, पार्टिसिपेन्टको राइट अफ बिइङ इन्फर्मड चाहिँ हामीले हनन गर्नु हुँदैन, त्यो राइट उहाँहरूले प्र्याक्टिस गर्न पाउनुपर्ने हुन्छ। नेक्स्ट भनेको secure, right to be secured भनेको अघिका कुरा डाटा सेक्युरिटीका कुराहरू अथवा त्यो चाहिँ पार्टिसिपेन्टको सेक्युरिटीका कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ, त्यो पनि अ काइन्ड अफ मोरल values हो। र त्यस पछाडि अर्को भनेको प्राइभेसीको, गोपनीयताको सुनिश्चितता भनेको मैले पास्ट भिडियोजहरूमा पनि कुरा गरेको छु। मैले मेरो काम, म पढिरहेको अथवा म काम गरिरहेको, ल let's चाहिँ म काम गरिरहेको अर्गनाइजेसनको बोर्डलाई मैले के कम्प्लेन गर्नुपर्छ छ, मैले त्यसलाई लगेर सुझाव पेटिकामा अथवा गुनासो पेटिकामा लगेर हाल्छु, तर हाल्दै गर्दाखेरि मैले यसो हालेँ भनेर थाहा नहोस् भन्नको लागि त त्यो प्राइभेसीका मेटेरियल्सहरू त त्यहाँ हुन पऱ्यो नि त, होइन? ऱ्यान्डम कस्टमरले, ऱ्यान्डम स्टेक होल्डरले पनि त त्यो गर्दै गर्दाखेरि, त्यो कम्प्लेनहरू गर्दै गर्दाखेरि त त्यो अथोरिटी त हुन पऱ्यो नि त, त्यो प्राइभेसी हुन पऱ्यो, प्राइभेसी म्याटर्स है। त्यस पछाडि भनेको एउटा देखाउने तर गर्ने अर्को हुनु भएन, छलकपट गर्नु भएन, एकदम ट्रान्सपेरेन्टली पार्टिसिपेन्टलाई इन्भल्भ गराउनु पऱ्यो पार्टिसिपेन्टलाई चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टको कुराहरूको बारेमा मात्रै भन्ने, तर ह्युमन रिसोर्सको पछाडिका कुराहरू जुन चिज चाहिँ रियल मोटिभ हो त्यो चाहिँ नभन्ने गर्न भएन। जे रियल मोटिभ हो त्यो भनेर मात्रै काम गर्नु पर्यो। यो मोरल भ्यालुजहरू चाहिँ रिसर्चरले पार्टिसिपेन्टलाई देखाउनुपर्छ। यस पछाडि जाउँ स्पोन्सरमा। अब स्पोन्सरमा जाँदै गर्दाखेरि स्पोन्सरको सबैभन्दा पहिला त हामीले काम स्पोन्सरको लागि गर्ने भइसकेपछि उनीहरूले खोजे अनुसारको रिजल्ट हामीले दिन सक्नुपर्छ। सबैभन्दा पहिलो हाम्रो इथिक्स त्यो हुन्छ। अर्को भनेको डाटालाई तोडमोड गर्नु भएन, तथ्याङ्कलाई तोडमोड गर्नु भएन। जे डाटा आएको छ त्यो डाटामै बेस भएर हामीले चाहिँ रिसर्च गरेर फ्याक्ट डाटा नै दिनु पऱ्यो। त्यो डाटालाई फ्लक्चुएट गर्न, त्यो डाटालाई म्यानिपुलेट गर्न भएन। अर्को भनेको प्राइभेसी, क्वालिटी वर्क अनि प्रोफेसनल प्र्याक्टिस र क्यापेसिटी। स्पोन्सरले खोजेको के हो, स्पोन्सरको क्षमता कतिको हो, त्यो लेभलको रिसर्च हामीले दिनुपर्ने हुन्छ। स्पोन्सरसँग त्यो प्राइभेसी पनि राखिदिनु पर्ने हुन्छ। अनि स्पोन्सरले खोजेको क्वालिटीको, खोजेको लेभल अफ सेटिस्फ्याक्सनमा हामीले रिपोर्ट दिनुपर्ने हुन्छ। डाटाहरूलाई चाहिँ म्यानिपुलेट नगरिकन र प्रोफेसनल प्र्याक्टिसमा दिनुपर्ने हुन्छ, ताकि स्पोन्सरले पनि त्यसलाई प्रोफेसनली प्र्याक्टिसमा लिएर जान सकोस्। नेक्स्ट भनेको टिम मेम्बर। अब टिम मेम्बरसँग त एकदम सजिलो छ, हामी आफैले पनि एज्युम गर्न सक्छौँ, हामी आफैले पनि गेस गर्न सक्छौँ। Being a part of research team, एउटा रिसर्च मेम्बरले आफ्नो फेलो टिममेट्सलाई के के गर्नुपर्छ त, त्यो उनीहरूप्रतिको चाहिँ मोरल भ्यालु चाहिँ के के राख्नुपर्छ त भन्दा सबैभन्दा पहिला ओपन कन्भर्सेसन हुनपर्छ। एउटै टपिकमा रिसर्च गरिरहेछ, एउटा टिम भएर काम गरिरहेछ भने चाहिँ मसँग भएको डाटा सबैलाई सेयर हुनुपर्छ र अरूसँग भएको सबै डाटा पनि मसँग आइपुग्नुपर्छ रिलेटेड टु रिसर्च टपिक। सबैभन्दा पहिलो इथिकल भ्यालु त्यो। र अर्को भनेको टिम मेम्बरहरू बिचको कोलाबोरेसन छँदैछ, टिम मेम्बरहरू बिचको सेक्युरिटीका कुराहरू पनि आउँछ यहाँ। टिम मेम्बरहरू एकअर्कालाई नै एकअर्काप्रति सिक्योर गराउने कुराहरू आउँछ। टिम मेम्बरको सेक्युरिटीका कुराहरू पनि इच टिम मेम्बरले आफ्नो फेलो टिममेट्सहरूको लागि कन्सर्न हुनुपर्छ। अब सोसाइटीप्रति चाहिँ कस्तो इथिक्स राख्नुपर्छ अब एउटा रिसर्चरले भने एकदम अब्जेक्टिभ वेमा रिसर्च रिपोर्ट प्रिपेयर गर्नुपर्छ। ए त्यो लामो लामो भाषण दिन टाइपको रिसर्च नबनाइकन एकदम रिसर्चको अब्जेक्टिभ प्रब्लम स्टेटमेन्टले के खोजेको हो त्यही अनुसारको चाहिँ अब्जेक्टिभ एन्सर मात्रै चाहिँ रिसर्चमा इन्क्लुड गर्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो भनेको रिपोर्टको रिजल्ट, रिसर्चको रिजल्टलाई चाहिँ सोसाइटीमा रिपोर्ट गर्नुपर्छ। ल हामीले यस्तो रिसर्च गऱ्यौँ, यो रिसर्चबाट यो रिजल्ट आयो भन्ने खालको त्यो कम्युनिकेसन चाहिँ सोसाइटीसम्म गर्नुपर्छ, दोस्रो कुरा। र तेस्रो कुरा भनेको चाहिँ यहाँनिर चाहिँ साइन्टिफिक भ्यालुजलाई चाहिँ मेन्टेन गर्नुपर्छ। रिसर्चको साइन्टिफिक भ्यालु होइन, सोसाइटी हार्म गर्न नहुने, सोसाइटीलाई चाहिँ कुनै पनि हार्म नपुऱ्याइकन काम गर्नुपर्ने लगायतका कामहरूमा चाहिँ अलिकति बढी फोकस हुन पर्ने देखिन्छ। यसरी management research, paradigm of research, आजको भिडियोमा हामीले हेरेका कुराहरू paradigm of research, positivism र इन्टरप्रिटिजम, त्यस पछाडि आएर म्यानेजमेन्ट रिसर्च, म्यानेजमेन्ट रिसर्चको नेचर र इम्पोर्टेन्स, अनि ethical concerns to be delivered by a researcher towards several stakeholders है। यो पाँचवटा कुरामा, 1 2 3 4 पाँचवटा कुरा होइन त, यो पाँचवटा कुरामा हामीले आजको भिडियोमा डिस्कस गऱ्यौँ। यहाँहरूलाई यो एक्सप्लेनेसन कस्तो लाग्यो? I hope यहाँहरूलाई राम्रो लाग्यो र यो कन्सेप्टहरू यहाँहरूले कम्प्लिटली क्लियरली बुझ्नुभयो। यो कन्सेप्टहरूमा अब यहाँहरू क्रिस्टल क्लियर हुनुभयो। अर्को भिडियोमा अर्को नयाँ टपिक लिएर म यहाँहरूमा उपस्थित हुने नै छु। Till then stay tuned, stay motivated अनि किप प्र्याक्टिसिङ।